भर्खरै एउटा खबर आयो हैन, जसले काठमाडौँको राजनीतिक र कूटनीतिक सर्कलमा चाहिँ निकै तरंग ल्याएको छ।
हो, मैले पनि सुने।
तिब्बती आध्यात्मिक नेता परमपावन दलाइ लामाले प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। अब बाहिरबाट हेर्दा त यो सामान्य शिष्टाचार जस्तो लाग्छ।
हो, लाग्न सक्छ।
तर यो घटना आफैमा निकै अर्थपूर्ण, अलि असामान्य नै मानिएको छ।
एकदमै। यो साँच्चीकै एउटा नोट गर्नुपर्ने घटना हो। हामीले हेरेका स्रोतहरूले पनि यसलाई ऐतिहासिक नै भनेका छन्।
ऐतिहासिक नै?
हो, किनभने जहाँसम्म थाहा छ, दलाइ लामाले यसअघि नेपालका कुनै पनि बहालवाला प्रधानमन्त्रीलाई हैन यसरी औपचारिक रूपमा बधाई सन्देश पठाउनु भएको थिएन।
ए, पहिलो पटक हो?
हो जस्तो लाग्छ। दलाइ लामा त अब विश्वभरि सम्मानित हुनुहुन्छ, नोबेल शान्ति पुरस्कार विजेता, बौद्ध दर्शनका ज्ञाता, तर उहाँ 1959देखि भारतमा निर्वासित हुनुहुन्छ।
हो।
र तिब्बतीहरूको राजनैतिक र आध्यात्मिक नेता पनि, जसलाई चीनले चाहिँ अलिकति फरक दृष्टिकोणले हेर्छ।
हो, चीनले त उहाँलाई पृथकतावादी नेताको रूपमा हेर्छ र यहीँनिर कुरा अलि संवेदनशील बन्न पुग्छ, होइन?
बिल्कुल।
नेपालले त दशकौंदेखि औपचारिक रूपमा एक चीन नीति मान्दै आएको छ।
हो।
मतलब ताइवान, तिब्बत चीनकै अभिन्न अङ्ग हुन् भन्ने र तिब्बती स्वतन्त्रताका गतिविधिलाई नेपालले आफ्नो भूमिमा प्रश्रय दिँदैन।
दिँदैन।
यस्तो अवस्थामा दलाइ लामाबाट आएको यो सन्देशलाई कसरी बुझ्ने त? के यो केवल एक आध्यात्मिक गुरुको शुभकामना मात्रै हो?
खै, प्राप्त विश्लेषणहरूले त यसलाई त्यति सरल रूपमा मात्रै हेर्नु हुँदैन भन्छन्। मतलब यो घटनाको समय, हैन, त्यसको सन्दर्भ अनि यसले बोक्न सक्ने भित्री सन्देशहरू, त्यो सब केलाउनुपर्छ जस्तो देखिन्छ।
कुन सन्दर्भमा?
नेपालको परराष्ट्र नीति, विशेष गरी हाम्रा दुई विशाल छिमेकीहरू भारत र चीनसँगको सम्बन्ध अनि फेरि विश्वशक्ति अमेरिकाको दक्षिण एसियामाथिको चासो, यी सबैको पृष्ठभूमिमा यो सन्देशलाई राखेर हेर्नुपर्ने हुन्छ के।
त्यसो भए आउनुहोस्, यसै विषयमा अलिक गहिरिएर कुरा गरौँ। हामीसँग भएका स्रोत, विश्लेषण, टिप्पणीहरूले यो सामान्य देखिने शुभकामना पछाडि लुकेका सम्भावित भूराजनीतिक पाटाहरू के के हुन् भनेर औँल्याएका छन्।
हुन्छ।
आज हामी यही सन्देशको गहिराई, यसले नेपालको कूटनीतिमा पार्न सक्ने सम्भावित असर र यसलाई अलि फराकिलो अन्तर्राष्ट्रिय परिदृश्यमा कसरी हेरिँदैछ भन्ने बारे विस्तृत कुराकानी गरौँ न त।
ठिक छ। सुरुवात भूराजनीतिक सन्दर्भबाटै गरौँ, होइन?
हुन्छ।
पछिल्ला केही वर्ष यसो हेर्ने हो भने विश्व राजनीतिमा, खास गरी एसियामा केही रोचक परिवर्तनहरू देखिँदैछन्। जस्तो भारत र चीनबीच सीमामा तनाव छ, आर्थिक प्रतिस्पर्धा छँदैछ।
छ।
तर पनि उनीहरूबीच बहुध्रुवीय विश्व व्यवस्थाको पक्षमा, हैन, एक किसिमको रणनीतिक समझदारी बढ्दै गएको जस्तो पनि देखिन्छ। जस्तो ब्रिक्स जस्ता मञ्चहरूमा उनीहरूको सहकार्य बाक्लिएको छ।
हो, त्यो त देखिएको छ। तर यसले अमेरिकालाई कस्तो असर पार्छ र यसमा
र यसमा दलाइ लामाको सन्देश कसरी जोडिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ।
हो, कसरी?
विश्लेषणहरूले के भन्छन् भने भारत र चीनको यो बढ्दो निकटता वा कम्तीमा साझा स्वार्थका क्षेत्रमा देखिने सहकार्यलाई अमेरिकाले दक्षिण एसियामा आफ्नो परम्परागत प्रभाव र रणनीतिक उपस्थितिका लागि अलिकति चुनौतीको रूपमा हेरेको हुन सक्छ। अमेरिका त लामो समयदेखि यस क्षेत्रमा प्रमुख खेलाडी हो नि त।
हो नि।
अब दलाइ लामाको प्रसङ्ग यहीँनिर महत्त्वपूर्ण हुन्छ। उहाँको विश्वव्यापी सम्मान छ, नैतिक अधिकार छ। विश्लेषण अनुसार अमेरिकाले दलाइ लामालाई एक किसिमको सफ्ट पावर, मतलब सैन्य वा आर्थिक बल प्रयोग नगरिकन आफ्नो सांस्कृतिक वा नैतिक प्रभाव प्रयोग गर्ने माध्यमको रूपमा उपयोग गर्न खोजेको हो कि भन्ने तर्क छ।
सफ्ट पावरको प्रयोग? ए, यो अलि अप्रत्यक्ष कूटनीति जस्तो सुनिन्छ। तर नेपालकी प्रधानमन्त्रीलाई बधाई दिन लगाउनुको पछाडि अमेरिकाको त्यस्तो के स्वार्थ होला र? यसले चीनलाई कसरी असर गर्छ?
यहाँनिर कुरा अझ गहिरो र रोचक मोड लिन्छ। कुरो के हो भने चीन दलाइ लामाका कुनै पनि राजनैतिक वा अन्तर्राष्ट्रिय गतिविधिलाई लिएर अत्यन्तै संवेदनशील छ।
एकदमै।
उनीहरू दलाइ लामालाई तिब्बतलाई चीनबाट टुक्र्याउन खोज्ने शक्तिको प्रतीक मान्छन्। नेपाल चीनको महत्त्वपूर्ण छिमेकी र एक चीन नीतिप्रति प्रतिबद्धता जनाउँदै आएको देश।
हो।
यस्तोमा दलाइ लामाबाट नेपालको सरकार प्रमुखलाई सन्देश जानुले बेजिङलाई पक्कै पनि सहज लाग्दैन होला।
लाग्दैन होला।
स्रोतहरूको विश्लेषणले के संकेत गर्छ भने यो कदम मार्फत अमेरिकाले नेपाल र चीन बीचको सम्बन्धमा एक किसिमको चिसोपना वा अविश्वास पैदा गर्न खोजेको हुन सक्छ।
ए।
नेपाल सरकारलाई अप्ठ्यारोमा पार्ने होइन, अनि चीनलाई नेपालको प्रतिबद्धताप्रति सशङ्कित बनाउने प्रयास हुन सक्ने विश्लेषण छ।
तर यो निष्कर्ष अलि बढी अनुमान जस्तो भएन र? के दलाइ लामाले आफ्नै विवेकले, हैन, एक नवनिर्वाचित महिला प्रधानमन्त्री, त्यो पनि छिमेकी देशको, सद्भाव देखाउन मात्र यो सन्देश पठाएको हुन सक्दैन र?
निश्चय पनि त्यो सम्भावनालाई पुरै नकार्न त सकिन्न। दलाइ लामा सधैँ शान्ति र करुणाको सन्देश दिनुहुन्छ, त्यो पक्ष छँदैछ।
छ।
तर अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा समय र सन्दर्भले ठूलो अर्थ राख्छ क्या। यहाँ विचार गर्नुपर्ने कुरा के हो भने यो सन्देश नेपालमा भर्खरै सरकार परिवर्तन भएको र नयाँ प्रधानमन्त्रीले कार्यभार सम्हालेको बेला आएको छ।
हो, टाइमिङ महत्त्वपूर्ण छ।
एकदम। र यो सरकार बन्ने प्रक्रियामा पनि बाह्य शक्तिहरूको चासो र भूमिकाबारे विभिन्न टिप्पणीहरू भएका थिए नि त।
हो, त्यो प्रसङ्ग पनि स्रोतहरूमा उल्लेख छ है। नेपालको पछिल्लो सरकार निर्माण प्रक्रियामा बाह्य चासो, खास गरी भारत र अमेरिकाको भूमिकाबारे केही विश्लेषणहरू आएका थिए, हैन?
हो नि। विश्लेषणहरूले के औल्याएका छन् भने पछिल्लो सरकार गठन प्रक्रियामा अमेरिकी पक्षको संलग्नता वा प्रभाव पहिलेको तुलनामा केही कमजोर देखियो रे।
ए, कमजोर।
हो, बरु भारतीय प्रभाव र चासो बढी मुखर रह्यो भन्ने छ। कतिपय विश्लेषणले त भारतले नेपालको आन्तरिक राजनीतिमा माइक्रो म्यानेजमेन्ट, मतलब निकै साना साना तहका राजनीतिक नियुक्ति र निर्णय प्रक्रियामा समेत हैन हस्तक्षेप वा चासो राख्ने तहसम्मै भूमिका खेलेको भनेर टिप्पणी गरेका छन्।
ए हो र, माइक्रो म्यानेजमेन्ट नै?
हो, स्रोतहरूले त्यस्तै औल्याएका छन्। खैर, यो त नेपालमा लामो समयदेखि चल्दै आएको बहसको विषय पनि हो।
हो त। त्यसो भए यदि अमेरिका सरकार गठन प्रक्रियामा आफ्नो प्रभाव कम भएको महसुस गर्दै थियो भने दलाइ लामाको यो सन्देशलाई त्यसैसँग जोडेर हेर्न सकिन्छ त?
केही विश्लेषकहरूले ठ्याक्कै यही तर्क अघि सारेका छन्। उनीहरूको भनाइअनुसार नेपालमा आफ्नो अनुकूलको वा आफूले चाहे जस्तो राजनीतिक समीकरण बन्न नसकेपछि हैन, अमेरिकाले हालको सरकारलाई अलिकति दबावमा राख्न वा अन्तर्राष्ट्रिय मञ्चमा असहज बनाउन यो दलाइ लामा कार्ड प्रयोग गरेको हुन सक्छ।
दबाब दिन।
हो, एक किसिमले आफ्नो असन्तुष्टि पोख्ने र चीनसँगको नेपालको सम्बन्धलाई परीक्षण गर्ने माध्यम बनेको हुन सक्छ। यसले नेपाल सरकारलाई चीनसँगको सम्बन्धमा प्रष्टीकरण दिनुपर्ने अवस्थामा पुर्याउन सक्छ, जुन बेजिङका लागि संवेदनशील विषय हो।
बाफरे, यो त निकै जटिल व्याख्या पो भयो। एउटा बधाई सन्देशमा यति धेरै तहका भू-राजनीतिक खेलहरू लुकेका हुन सक्छन् भन्ने कुरा आफैमा आश्चर्य लाग्दो छ। स्रोतहरूले यसलाई अझ कडा शब्दमा पनि भनेका छन् क्यारे, होइन र?
हो, छन्। केही विश्लेषणहरूले त यसलाई अमेरिकाको revenge card, America's revenge card अर्थात् प्रतिशोधको कार्ड भनेर समेत टिप्पणी गरेका छन्।
रिभेन्ज कार्ड नै?
हो, यो अलिक कडा शब्दावली भयो म मान्छु, तर यसले घटनालाई हेर्ने एउटा दृष्टिकोण त प्रस्तुत गर्छ नि।
गर्छ।
यसको अर्थ अमेरिकाले नेपालको राजनीतिक घटनाक्रममा आफ्नो भूमिका अपेक्षित नभएपछि त्यसको बदलास्वरूप नेपाललाई चीनसँगको सम्बन्धमा अप्ठ्यारो पार्ने कदम चालेको हो कि भन्ने शङ्का गरिएको छ। अब यो व्याख्याले घटनाको गम्भीरतालाई झल्काउँछ, यद्यपि यो कति सत्य हो भन्ने कुरा पुष्टि गर्न त गाह्रो छ।
रिभेन्ज कार्ड नै भन्नु त अलि धेरै भयो कि? निकै गम्भीर आरोप जस्तो सुनियो कि यो विश्लेषणले अलि बढी नै नकारात्मक कोणबाट मात्रै हेर्यो कि जस्तो लाग्दैन? के यसरी एउटा आध्यात्मिक नेताको सन्देशलाई यति सिधै भूराजनीतिक हतियारको रूपमा व्याख्या गर्नु ठिक होला र?
तपाईँको प्रश्न एकदम जायज छ। निश्चय नै यो एउटा कोणबाट गरिएको विश्लेषण मात्र हो र यसमा सहमत वा असहमत हुने ठाउँ छँदैछ।
दलाइ लामाको आफ्नै विश्वव्यापी सम्मान छ, हैन? र उहाँको कदमलाई केवल मानवीय सद्भावको रूपमा हेर्ने दृष्टिकोण पनि उत्तिकै बलियो हुन सक्छ।
हो।
तर शक्ति राष्ट्रहरूको कूटनीतिमा प्राय बहुआयामिक उद्देश्यहरू लुकेका हुन्छन् कि एउटै कदमले अनेकौं सन्देश दिइरहेको हुन सक्छ। चीनको बढ्दो प्रभाव, भारतसँगको उसको समीकरण, अमेरिकाको एसिया प्रशान्त नीति र यी सबैको बीचमा रहेको नेपालको संवेदनशील अवस्थिति, यी सबै फ्याक्टरहरूले गर्दा एउटा सामान्य देखिने घटनाले पनि असामान्य अर्थ लिन सक्छ। स्रोतहरूले यही जटिलतालाई देखाउन खोजेका हुन् जस्तो लाग्छ मलाई।
हो, यो जटिलताले नेपाललाई कस्तो अवस्थामा पुर्याएको छ त? एकातिर चीन जस्तो शक्तिशाली छिमेकी छ, जससँग हाम्रो आर्थिक र रणनीतिक सम्बन्ध बढ्दैछ, बीआरआई जस्ता ठूला परियोजनाहरू छन् जुन चीनको विश्वव्यापी योजना हो।
छन्,
अर्कोतिर भारतसँगको हाम्रो ऐतिहासिक, सामाजिक, सांस्कृतिक, आर्थिक सम्बन्ध, खुला सिमाना छ।
एकदमै गहिरो सम्बन्ध।
अनि तेस्रो, अमेरिकासँग लोकतन्त्र र विकास साझेदारीको लामो इतिहास छ। यो सन्तुलन कायम राख्नु कति चुनौतीपूर्ण छ होला?
अत्यन्तै, एकदमै चुनौतीपूर्ण। नेपालको भूराजनीतिक अवस्थिति नै हाम्रो लागि अवसर र चुनौती दुवै हो।
हो त।
तीनवटै प्रमुख शक्ति चीन, भारत र अमेरिका का आआफ्नै स्वार्थ र अपेक्षाहरू छन् नेपालसँग। नेपालले सधैँ असंलग्न परराष्ट्र नीति र सबैसँग मित्रताको नीति अपनाउँदै आएको छ। तर व्यवहारमा यो सन्तुलन कायम राख्नु निकै नाजुक र कठिन काम हो।
हो।
दलाइ लामाको यो सन्देश प्रकरणले त्यही नाजुकतालाई फेरि एकपटक सतहमा ल्याइदिएको जस्तो देखिन्छ। अब नेपाल सरकारले यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
यस्तो अवस्थामा नेपालले कस्तो प्रतिक्रिया जनाउनु बुद्धिमानी होला त? के यसलाई ठूलो मुद्दा बनाउनु ठिक होला वा यसलाई सामान्य रूपमा लिँदै अघि बढ्नुपर्छ?
हेर्नुहोस्, विश्लेषणहरूले के सुझाव दिन्छन् भने नेपालले यस विषयमा धेरै हो हल्ला गर्नु वा यसलाई अनावश्यक राजनीतिक रङ दिनु चाहिँ हितकर नहुन सक्छ। यसले स्थितिलाई थप जटिल मात्र बनाउन सक्छ। दलाइ लामा एक सम्मानित आध्यात्मिक व्यक्तित्व हुनुहुन्छ, हैन? उहाँको सन्देशलाई मानवीय सद्भाव र शिष्टाचारको रूपमा ग्रहण गर्नु एउटा कूटनीतिक विकल्प हुन सक्छ।
ठिक छ।
यसलाई एउटा ऐतिहासिक तथ्य, पहिलो पटक प्रधानमन्त्रीलाई बधाई आयोको रूपमा दस्तावेजीकरण गर्न सकिन्छ। तर सँगसँगै यसको पछाडि लुकेका सम्भावित भूराजनीतिक सङ्केतहरू र त्यसले भविष्यमा पार्न सक्ने असरहरूप्रति भने नेपाल पूर्ण रूपमा सचेत र सजग रहनुपर्छ।
हो, त्यो त गर्नै पर्यो।
कूटनीतिक माध्यमबाट आफ्ना प्रमुख साझेदारहरू, खास गरी चीनलाई आफ्नो एक चीन नीतिप्रतिको प्रतिबद्धतामा कुनै कमी नआएको कुरामा आश्वस्त पार्नुपर्ने पनि हुन सक्छ।
निकै सन्तुलित र व्यावहारिक सुझाव जस्तो लाग्यो। त्यसो भए आजको हाम्रो यो गहिरो विमर्शको सार निकाल्नु पर्दा हामीले के बुझ्यौं भने परमपावन दलाइ लामाले नेपालकी प्रधानमन्त्री सुशीला कार्कीलाई पठाउनु भएको बधाई सन्देश, जुन आफैमा ऐतिहासिक र अभूतपूर्व थियो, त्यसलाई केवल सामान्य शिष्टाचारको घटना मात्र मान्न नसकिने रहेछ।
थियो,
यसका पछाडि जटिल भूराजनीतिक आयामहरू हुन सक्ने र यसलाई भारत, चीन, अमेरिका बीचको त्यो त्रिकोणीय शक्ति सङ्घर्षको एउटा कडीको रूपमा पनि विश्लेषण गरिँदैछ।
हो, हामीले छलफल गर्यौं कसरी एउटा सामान्य देखिने घटनालाई पनि प्रमुख शक्ति केन्द्रहरूले आफ्नो रणनीतिक स्वार्थ पूरा गर्न सफ्ट पावरको औजारको रूपमा प्रयोग गर्न सक्छन्।
सक्छन्।
र यस्ता कदमहरूले नेपाल जस्तो भू-राजनीतिक रूपमा अत्यन्त संवेदनशील मुलुकलाई कति नाजुक कूटनीतिक स्थितिमा पुर्याउन सक्छ भन्ने कुरा पनि स्पष्ट भयो। स्रोतहरूमा गरिएको अमेरिकाको रिभेन्ज कार्ड जस्तो कडा विश्लेषणले यस घटनाक्रमलाई हेर्ने एउटा गम्भीर दृष्टिकोण प्रस्तुत गर्छ, जसले यसको सम्भावित असरहरूलाई नजरअन्दाज गर्न मिल्दैन भन्ने सङ्केत गर्छ।
ठिक हो।
साथै हामीले नेपालको आन्तरिक राजनीति, विशेष गरी सरकार निर्माण प्रक्रियामा देखिने बाह्य चासो र त्यसले यस्ता घटनाहरूलाई कसरी प्रभावित पार्न सक्छ भन्ने कोणबाट पनि हेर्यौं नि।
हो, त्यो पनि हेऱ्यौँ। आजको छलफलले एउटा निकै महत्त्वपूर्ण र सोच्न बाध्य बनाउने प्रश्न छोडेर गएको छ जस्तो लाग्यो मलाई।
के प्रश्न?
नेपाल जस्तो सामरिक र भूराजनीतिक रूपमा अत्यन्तै संवेदनशील अवस्थितिमा रहेको देशले, होइन, भविष्यमा यस्तै देख्दा सामान्य लाग्ने तर भित्री तहमा जटिल अर्थ बोक्ने सांस्कृतिक, धार्मिक वा मानवीय आदान-प्रदानका घटनाहरूलाई कसरी सामना गर्ला? के अब यस्ता सफ्ट पावरका अस्त्रहरू नेपालको परराष्ट्र सम्बन्ध र आन्तरिक मामिलालाई प्रभावित पार्न झन बढी प्रयोग हुन थाल्ने हुन्?
यो गम्भीर प्रश्न हो।
यो बदलिँदो विश्व परिवेशमा नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै कसरी आफ्नो स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिलाई थप सुदृढ र प्रभावकारी बनाउन सक्छ, यसबारे हामी सबैले गहिरिएर सोच्नुपर्ने देखिन्छ।